हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा हामीहरु भर्खरै आएको कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरु पनि कुवेत गएर राम्रो कमाई गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। कुवेतबाट चाहिँ टोटल 5वटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ क्लिनरको लागि। क्लिनरमा चाहिँ 40 जना पुरुष र 40 जना महिला गरेर टोटल 80 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 36,990 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै दोस्रो नम्बरमा चाहिँ कुक सेफ असिस्टेन्टको लागि रहेको छ र यसमा चाहिँ टोटल 39 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 65,275 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै तेस्रो नम्बरमा चाहिँ ड्राइभरको लागि रहेको छ। ड्राइभरमा चाहिँ 20 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 65,275 रुपैयाँ तपाईहरुको यसमा पनि तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै 4 नम्बरमा चाहिँ सेक्युरिटी गार्डको लागि रहेको छ। सेक्युरिटी गार्डको चाहिँ 20 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 56,575 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 नम्बरमा चाहिँ वेटर एन्ड वेट्रेसको लागि रहेको छ, जसमा 30 जना पुरुष 30 जना महिला गरेर टोटल 60 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 65,275 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा तपाईले ओटी यानि कि ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईले प्रतिदिन चाहिँ 8 घण्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईहरुको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। र यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ र यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुरा गरौँ यसमा जानको लागि यसको अन्तर्वार्ता कहिले होला र कसरी हामीले जान सकिन्छ। यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको भदौको 14 गते यानि कि अगस्त 13मा यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब कुरा गरौँ यसमा जानको लागि लागत कति लाग्छ त। स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ। रोजगारमा बिमा हुने जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। र स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी हवाई टिकट कसले दिने भनेको छ, हवाई टिकट पनि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, जो कि अभिमुखीकरण शुल्कको लागि चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि कसले बिहोर्ने भनेको छ, कल्याणकारी कोषको लागि चाहिँ 1500 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ, यानि यसमा जानुको लागि चाहिँ तपाईँहरूको धेरै लागत चाहिँ लाग्दैन। त्यसरी अब कुरा गरौँ यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ। त्यसरी यसमा चाहिँ तपाईँले अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुनेछ। अनलाइनबाट कसरी एप्लाई गर्ने त्यसको बारेमा म भनिदिन्छु। तपाईँहरू पनि यो जबको लागि एप्लाई गर्न चाहनुहुन्छ अनलाइनबाट भने त्यसको लागि सबैभन्दा पहिले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा जानुको लागि तपाईँले जुन माथि लेखिएको छ त्यसको त्यहाँनिर मोरको अप्सन जुन लेखिएको छ त्यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यस्तो पेज आउनेछ। सिम्पली एकचोटि अझ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँले वेबसाइट लिङ्क भनेर आउनेछ। यदि तपाईँहरू यो भिडियो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा माथि तपाईँले जो क्याप्सन लेख्ने अप्सन हुन्छ त्यसको तल तपाईँले यो लिङ्क पाउन सक्नुहुनेछ। यो लिङ्कमा एकचोटि क्लिक गरिदिनु होला। सिम्पली यो लिङ्कलाई क्लिक गरेपछि तपाईँ एउटा यस्तो पेजमा पुग्नुहुनेछ। सिम्पली सबैभन्दा माथि जुन अनलाइन जब्स लेखिएको छ सिम्पल त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि एकछिन लोडिङ हुनेछ र साथै लोडिङ भइसकेपछि एउटा यस्तो पेज ओपन हुनेछ। यसमा सबैभन्दा पहिले तपाईँहरू जब्स कुन कुन कन्ट्रीको जब्स यसमा एभाइलेबल छ त्यो हेर्न सक्नुहुनेछ। जस्तै ट्रेन्डिङ जब लिस्टमा तपाईँले यसमा धेरै अप्सन पाउनुहुन्छ। तर कसरी तपाईँले जबको लागि अनलाइनबाट नै एप्लाई गर्ने, यो डेमोको लागि म भनिरहेको छु। यो भिडियो चाहिँ तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ जस्तै रोमानियाको हेर्दै हुनुहुन्छ भने चाहिँ रोमानियामा क्लिक गर्नुहोला र साथै तपाईँहरू कतारको हेर्दै हुनुहुन्छ भने चाहिँ कतारको सिलेक्ट गर्नुहोला। यो चाहिँ इक्जाम्पलको लागि म गरिरहेको छु। जस्तै कि मैले यो साइप्रसको क्लिक गर्छु, तपाईँले रोमानियाको हेर्दै हुनुहुन्छ भने चाहिँ रोमानियामा क्लिक गर्नुहोला। जस्तै कि यसमा साइप्रस वर्किङ डिमान्ड जुन लेखिएको छ सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि एउटा यस्तो पेज ओपन हुनेछ। यसमा चाहिँ तपाईँले सबैभन्दा पहिले डिमान्ड लेटर पाउनुहुनेछ र अलि तल जानुहुन्छ भने चाहिँ तपाईँले एप्लाई नाउको अप्सन पाउनुहुन्छ र अलि तल जानुहुन्छ भने चाहिँ यसमा क्वालिफिकेसन के के चाहिन्छ र यसमा रिक्वायरमेन्ट डकुमेन्टहरू के के चाहिन्छ सबै कुराहरू यसमा तपाईहरुले पाउनुहुनेछ। र सिम्पल तपाईले एप्लाई गर्नुको लागि एप्लाई नाउको बटनमा एकचोटि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि 4 सेकेन्डको काउन्टडाउन हुनेछ। सिम्पली 4 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। त्योपछि कन्टिन्यूको बटन आउँछ, कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरेपछि तपाईहरु एउटा यस्तो पेजमा आउनुहुनेछ। तपाईले ध्यानमा के राख्नुपर्ने हुन्छ भने चाहिँ यो फर्म जुन तल तपाईले देखिराख्नु भएको छ यो चाहिँ जब एप्लिकेसन फर्म हो। यसको लागि चाहिँ तपाईले जस्तै युरोप कन्ट्रीतिर जाँदै हुनुहुन्छ भने चाहिँ मात्रै चाहिन्छ। यदि तपाईहरु गल्फ कन्ट्री जस्तै कतार, दुबई जस्तो कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ यो गर्नु पर्दैन। म इक्जाम्पलको लागि तपाई युरोपियन कन्ट्री जस्तै रोमेनिया, साइप्रस जस्तो कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त्यो भनिदिन्छु डेमोको लागि। सिम्पल तपाईले फर्स्टमा नाम राख्नुपर्ने हुन्छ। यहाँनिर नाम राखेपछि तपाईहरुको एज कति छ एज राख्नु होला। एज राखेपछि स्किल तपाईहरु कुन कामको लागि जाँदै हुनुहुन्छ, जस्तै कुकको लागि जाँदै हुनुहुन्छ भने चाहिँ कुक लेख्नु होला। जस्तै एसी टेक्निसियनको लागि जाँदै हुनुहुन्छ भने चाहिँ एसी टेक्निसियन यहाँनिर लेखिदिनु होला। र एक्सपिरियन्स, तपाईको एक्सपिरियन्स कति छ त, कति वर्ष काम गर्नुभएको छ त्यो लेख्नु होला। जस्तै मैले 4 वर्ष काम गरेको छु, 4 लेखिदिएँ मैले यहाँनिर। इयर लेख्नु पर्दैन, यो अटोमेटिक आउँछ। सिम्पली क्रिएटमा एकचोटि क्लिक गरिदिनु होला। क्रिएटमा क्लिक गरेपछि यहाँनिर तपाईहरुको यो डिटेल्सहरू लेखेर दिनेछ। सिम्पली कपी रिजल्टमा एकचोटि क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र कपी हुनेछ। त्योपछि तपाईले माथि दुईटा बटन पाउनुहुनेछ, जस्तै कि इमेल र कलको। सिम्पल तपाईले फर्स्टमा के गर्नुपर्ने हुन्छ, इमेलमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले इमेलमा एकचोटि क्लिक गरिदिनु होला। इमेलमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ। सिम्पल तपाईले जिमेल सिलेक्ट गर्नुपर्ने हुन्छ। जिमेल सिलेक्ट गरेपछि यस्तो अप्सनहरू आउनेछ। अटोमेटिक यहाँनिर मेन पावरको इमेल एड्रेस आइजानेछ। सिम्पल तपाईले सब्जेक्टमा चाहिँ जब्स एप्लिकेसन लेख्नुपर्ने हुन्छ। सिम्पल त्यति गरिसकेपछि तपाईले जुन कपी गर्नुभएको छ यसमा तपाईले सिम्पली यसमा पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि यस्तो अप्सन आउँछ। सिम्पल सेन्डमा एकचोटि क्लिक गरिदिनुहोस्। सेन्डमा क्लिक गरेपछि तपाईहरुको यो सेन्ड भइसकेको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ, कलको एक बटनमा क्लिक गर्नुहोस् र सिम्पली फोन सिलेक्ट गर्नुहोस्। त्यति गरिसकेपछि तपाईहरुको यस्तो अप्सन आउनेछ। सिम्पली यो नम्बरमा तपाईले कल गर्नुपर्ने हुन्छ। यो नम्बर चाहिँ मेन पावरको रहेको छ। सिम्पल त्यसमा कल गरेर तपाईले भन्नुपर्ने हुन्छ कि मैले इमेलमा चाहिँ आफ्नो एप्लिकेसन सेन्ड गरिसकेको छु, कुन कामको लागि हो त्यसमा भनिसकेको छु, तपाईले सिम्पली एप्लाई गरिदिनु पर्यो भन्नु होला। त्यति गरेपछि तपाईहरुको अनलाइनबाट नै एप्लाई गरिदिनेछ। एप्लाई गरिसकेपछि तपाईले यसमा जान्नुपर्ने, जस्तो कि तपाईहरु यसमा जाँदै हुनुहुन्छ एउटा कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीले कुनै पनि मेन पावरलाई पर्सनली चिनेको चाहिँ हुँदैनौँ। हामीले चाहिँ यो नेपाल सरकारको गभर्नमेन्ट वेबसाइटबाट हामीले डिमान्ड लिएर तपाईलाई अपडेट दिइरहेको छौँ र साथै तपाईहरुको सुविधाको लागि हामीले मोबाइल नम्बर र साथै अनलाइनबाट नै एप्लाई गर्ने सुविधा बनाएको छौँ। तपाईले यसमा जाँदै हुनुहुन्छ पैसाको मामलामा चाहिँ अलि सचेत भएर जानु होला। धेरै साथीहरूले भनिराख्नु भएको थियो कि यो तपाईहरुको मेन पावरको नम्बर दिनुहोस् भनेर। मेरो मेन पावर चाहिँ होइन, हामीले चाहिँ चिनेको मेन पावर चाहिँ होइन। त्यसै कारणले कुनै पनि मेन पावरमा जाँदाखेरि या कुनै पनि ब्रोकरमा जाँदाखेरि चाहिँ अलि सचेत भएर जानु होला, किनकि अहिलेको समयमा चाहिँ धेरै मेन पावरले धेरै ब्रोकरहरूले ठगेको हामीले न्युजहरू सुनिरहेका छौँ। त्यसै कारणले अलि सचेत भएर काम गर्नु होला। सिम्पली यो मेन पावरमा कल गरेर तपाईले डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ र साथै तपाईहरु डाइरेक्ट अन्तर्वार्ताको दिन तपाईहरु मेन पावरमा गएर सजिलैसँग कुरा गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईले जब रिलेटेड कन्टेन्टहरू पाउनुहुनेछ, त्यसैले अवश्य पनि do subscribe and भिडियोलाई लाइक गरिदिनुहोस्। Thanks for watching. Jay Nepal.